प्रथम ऐतिहासिक बोन्पो लम भेला अहिले महेन्द्रपुलमा आइपुगेको छ। सफागढी चोकबाट न्यु रोड हुँदै विष्णु चोक हुँदै ढुङ्गा हुँदै यहाँ आइपुग्यो। यसको लागि हाम्रो जक्सन.कमको भूपाल भाइ पनि आफ्नो गजबको क्यामेरा दिएर यहाँ विभिन्न क्षणहरूलाई क्याप्चर गर्ने क्रममा हुनुहुन्छ। तमुमेताको युनिट गङ्गा गुरुङ पुरा सरदमसहित लागिरहेको छ। त्यसै अब यस कार्यक्रमको प्रचार प्रसार संयोजक मणि सरोज दाई, मणि दाई पनि सक्रिय हुनुहुन्छ। तमुमेता युनिट फेरि यहाँ आइपुगेको छ। तमुमेताको अपरेटर पनि यहाँ आइपुग्नु भएको छ। र अब साँच्चै नै पोखराको एकदम माछापुच्छ्रेको काखमा सम्पूर्ण युनिटको टोली यो झाँकी अहिले महेन्द्रपुलमा आइपुगेको छ। तपाईँहरू पछाडि माछापुच्छ्रे हाँसिरहेको देख्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँको आजको मौसमले पनि धेरै साथ दिएको छ। लाफ्राकबाट आउनुभएको पोखरा त्यस्तै सरस्वती पूजा धेरै टिमहरू यामा गाउँ बुटोल नगरपालिका, धादिङ नगरपालिका गोर्खाबाट भनौँ मतलब करिब 150 जना बोन्पो लामाहरूको सहभागिता छ योपालि। सबभन्दा ठुलो सहभागी चाहिँ गोर्खाबाट छ। भन्नु मतलब गोर्खामा अहिलेसम्म सबभन्दा धेरै बोन्पो लामाहरू र बोन्पो लामाले गर्ने संस्कार जीवित रहेको पाउन सक्छौँ लमजुङतिर। र लमजुङबाट 7 जना, तनहुँबाट 10 जना, गोर्खाबाट 5 जना, कास्कीबाट 10 जना, मनाङबाट 5 जना र अन्य जिल्लाबाट 10 जना गरी करिब 200 जना बोन्पो लामाहरू यसपालि सहभागित्व रहेको छ।
डडुवा दुर्सा तमु समाज जनप्रिय टोलबाट उहाँहरूको झाँकी पनि पोखराको तमु समाजहरूमा डडुवा दुर्सा समाज धेरै सक्रिय देखिन्छ, जसले एउटै आफ्नो झाँकीमा पनि विभिन्न स्वरूपको कल्चरहरू हाम्रो सो गरेको छ। सानो नानीहरू पनि कति राम्रो घाटुको तालमा नाचिरहेको छ। यो कल्चरल हिसाबले डडुवा दुर्सा समाजलाई हामीले पहिलेदेखि चिनेका थियौँ, तर बोन्पो लामाको ठुलो सङ्ख्यामा रहेको भन्ने कुरो पहिलोचोटि हामीले थाहा पाएका छौँ। यसले गर्दाखेरि डडुवा दुर्सा समाजको आफ्नो सक्रियता, आफ्नो मौलिकतापट्टिको कति माया छ, कति के अरे सचेत छन् भन्ने कुरा आजको यस र्यालीले पनि उहाँहरूको सहभागिता, उहाँहरूको प्रस्तुतिलाई हेरेर थाहा पाउन सकिन्छ। उहाँहरूको समाजको र्यालीमा के छैन, आमाहरूको सहभागिता गुरुङ ड्रेसमा, बाबाहरूको सहभागिता यो छ्याडुसहित दुई दुईवटा झाँकी र आफ्नो मौलिक संस्कृति घाटुसहित उहाँहरू सहभागी हुनुभएको छ। पक्का पनि आजको र्यालीमा उहाँहरूले बेस्ट झाँकीको रूपमा पुरस्कार जित्नको लागि ठुलो सम्भावना देखिन्छ। अहिले यो र्यालीलाई दायाँ बायाँ सडक दायाँ बायाँबाट धेरै नेपालीहरूले, हाम्रो पोखरेलीवासीहरूले अवलोकन गरिरहेको छ, किनकि धेरै र्याली भए पनि यस्तो खालको र्यालीहरू धेरै कम हुने गर्छ। विशेष गरेर बोन्पो लामाको र्याली यो पहिलोचोटि हो, त्यसले गर्दा पनि यसमा सबैको निकै नै चासो छ, निकै नै उत्सुकता छ।
माटो माटो नबस्छ नि भाइ, माटो माटो पस्यो भरे 5 रुपियाँ।
हाम्रो खबरीलाल दाई, खबरीलाल दाई जो चाहिँ नि एकदम के अरे वेबसाइटमा के अरे फेसबुकमा एकदम सक्रिय हुन्छ, उहाँ भर्खर चाहिँ जानुभयो। हस् त दर्शकवृन्द, हामी फेरि अब सिधै पेलुसम्म पुग्नेछौँ, जहाँबाट हामी तपाईँहरूलाई फेरि यो कार्यक्रममा सहभागी गर्नेछौँ र तपाईँहरूलाई हामी लाइभ प्रसारण गर्नेछौँ। त्यतिको लागि एकछिन बिदा।